मसँग परदेशी भाइ छ, परदेशी महेश गुरुङ हो उहाँको नाम, गोर्खाली। हामी धेरै वर्षदेखि परिचित छौँ उहाँसँग। ट्र्याक्टर चलाउँथ्यो भाइले पहिला, अहिले आफै गाडी साउ। यी पछाडि ब्याकग्राउन्डमा देखिएको यो ट्रक चाहिँ भाइको हो। गाडीहरू चलिरहेको छ यो बाटोमा। ट्रक साउ, अहिले चाहिँ ट्रक साउ। हामी पहिला बेसरी रक्सी खान्थ्यौँ यो भाइसँग मिलेर, परदेशीसँग। अनि रक्सी पनि छोडिदिएछ यार भाइले त यार, अचेल त कस्तो लाग्छ रक्सी सक्सी छोडिदियो तिमीले? किन छोडेको त नि?
छोड्दे। यो बिरामी भएको कारणले छोड्दे।
ए बिरामी भएर हो, बिरामी नभए त खाने हो।
होइन, नखाने, पुगेछ, डोज पुगेर नहोला।
पहिला रक्सी खाने चलाउने, ट्र्याक्टर चलाउँथ्यो, अहिले सबै रक्सी सक्सी छोडेर प्रगति गरेछ भाइले। यत्रो ठुलो ट्रक किनेको अनि यो चलाउने ट्रक साउ अहिले चाहिँ। पहिला अलिअलि जड्या भाइ पनि भन्थ्यौँ हामीले, त्यसलाई अन्यथा नलिनु होला, हामीले ठट्टा मजाले गर्ने गर्छौँ। अहिले चाहिँ ट्रक साउ। ल भाइलाई धेरै धेरै बधाई छ। परदेशी उहाँ लगभग 22 वर्षदेखि बेसी सहरमै बस्नुहुन्छ, अहिले पनि सहजीमै बस्छ भाइ चाहिँ, हाम्रो परदेशी। धेरैले चिन्नुहुन्छ यो भाइलाई, परदेशी ड्राइभर भन्न साथ धेरैले चिन्छ। केही भन्नु छ त तपाईँले? चिन्ने मान्छेहरू यसो के के छ भन्नु पर्यो?
छैन, हाम्रो किम दाइ भेटघाट भयो, रमाइलो भयो।
केही छैन। ल गाडी चढ्दै हुनुहुन्छ, ल यसो चाहिँ नि गाडी पनि ट्याक्कै चढ्दैछ हाम्रो परदेशी भाइ, गाडीमा जाँदैछ। ल ल ल ठिक छ, शुभ यात्रा छ, शुभ यात्रा छ परदेशी भाइलाई। हाम्रो गाडी साउ भन्नु पर्यो अहिले त। ल गरे के हुँदैन र, ठिकै छ, सबै थोक हुन्छ। गरेपछि एउटा गर्वको विषय पनि हो, गर्नुपर्छ, काम गरेर खानुपर्छ, काम गरेर खानुपर्छ। काम गरेर खानको लागि चाहिँ केही पनि कसैले पनि छेक्दैन भन्ने एउटा उदाहरण हो। गर्वको साथ एउटा गर्विलो विषय पनि हो। यति यसरी काम गर्ने अनि पसिना बगाएर खाने होइन, एकदम राम्रो। यहाँहरू सबैले जसले भिडियो हेर्दै हुनुहुन्छ, मलाई देखिरहनु भएको छ भने कमेन्ट पनि गरिदिनुहोस् है त। ल thank you.